धर्म भाइ, ढाडी बुढी कता गएछ भने?
हजुर। ढाडी बुढी खोइ देखाएको छैन मैले नि, कहाँ गएछ?
त्यही त नि, ढाडी बुढी अब देख्दिनँ, घरतिर छ कि दाइ?
कति राम्रो भैँसी हो। खोइ माइली दिदीसँग गएर कुरा गर्छु भन्थे, कुरा गरायो कि नगरायो थाहै छैन, आउँदा नि आएन।
त्यही त नि, आउँदा नि आएन है। ओहो, भैँसी त ठुलो रहेछ दाइ, दुध कति दिन्छ होला यसले?
कति राम्रो हो, दुध दिन्छ होला नि एक पाथी।
बाफरे बाफरे,
यसको बच्चा
डरै मर्दछ त हौ भैँसी त, बाफरे। हो, त्यही त, यो झन् खतरा रहेछ यो नाको।
कति पर्छ होला यो भाइ?
आम्मा,
कति पर्छ होला यसलाई?
पर्छ नि त, यो महँगो पर्छ अहिले त होला।
हो
यो बगरमा त थुप्रो पाल्दो रहेछ भैँसी त।
हो,
कति राम्रो ठाउँ हो यता।
ठाउँ राम्रो छ नि।
घरमा छ कि छैन त्यो बुढी, ढाडी बुढी?
खोइ कुरा गरे हो कि नगरे हो त्यो पनि थाहा छैन।
ए साँच्ची, इन्डिया पो जान्छु भन्थ्यो त, कस्तो बिर्सेको मैले।
हो र?
अँ
कहिले गयो त?
त्यही त, अस्ति फोन गरेको थियो, इन्डिया जानु पर्ला जस्तो कुरा गरेको थियो, त्यो भएर नआयो होला क्या त, इन्डिया गयो जस्तो छ ढाडी बुढी।
होला होला। अब के गर्ने त भाइ?
खोइ त अब त्यसले नि अब पार नल्याउला जस्तो छ दाइ, होइन?
अब के आइडिया लाउनु त हो, समस्या पऱ्यो त है,
अब के आइडिया लाउनु त हो? त्यही त नि,
के गर्नु त हौ?
अब जाउँ होइन, त्यहाँ घरतिर हेरौँ, के गर्ने गर्ने भयो त, समस्या भयो।
त्यो नआएसम्म के कुरा गर्नु है?
त्यही त नि, कुरा गर्ने कुरा नि भएन। अब धर्म भाइ,
हजुर।
अब यो ढाडी बुढीको चाला हेरेर हामीले न्याय पाउला जस्तो लागेन, हो कि होइन ल भन्नु त?
हो हो, अब
अब के गर्ने भनेपछि अब त्यही माइली दिदी कहाँ गएर कुरा मिलाउनु पर्ला जस्तो लागिरहेछ, होइन?
हुन्छ।
अब यो गाउँमा अरू कोही छैनन् हेर्नु, होइन?
छैन,
अब आखिरमा जाने भनेको त त्यही माइली दिदी कहाँ नै हो, होइन?
त्यही माइली दिदी कहाँ हो
हामी पनि कस्तो अबुझ भएको। अब फकाना त्यो ढाडी बुढी कहाँ गइयो हामी हेर्नु, होइन?
गइयो।
ढाडी बुढी फेरि यता र उता कुरा लाउँदो रहेछ, होइन?
हो,
गाउँतिर धेरैका कुरा यसरी लाखान् के, त्यही भएर
अब के गर्ने त भाइ?
अब यो ढाडी बुढीको पनि चालामाला राम्रो छैन।
छैन।
अब गाउँतिर सबैलाई पैसा माग्ने, काम नगर्ने, यता र उता कुरा लाउने, पैसा काम गर्छु भन्ने पैसा खाइदिने, त्यस्तो रहेछ यो बुढी।
काम गर्छु भन्छ। हो,
त्यो भएर ल हेर्नु न, हाम्रो काम पनि ल हामीलाई न्याय दिलाउँछु भनेर सोध्छु भनौँ, अब लास्टमा ऊ इन्डिया गएको रहेछ, हेर्नु।
ल जाउँ त भाइ, जाउँ जाउँ।
ल जाउँ अब उहाँ माइली दिदी कहाँ जाउँ, त्यहाँ भेटिएला नि कोही, केही उपाय त निस्किहाल्छ नि।
त्यहाँ गएर।
ढाडी बुढी नभए पनि के भयो त दाइ?
हजुर।
ए बरु त्यही माइली दिदी कहाँ जानु पर्ला, होइन?
हजुर
जे होला होला, त्यहाँ गएपछि केही न केही उपाय आइहाल्छ नि,
हुन्छ, त्यही गर्नु पर्ला हो।
होइन? के गर्नु त अब? अरू
हाम्रो दिदीलाई नि कहिले इन्डिया भनेको छ, कहिले कहाँ भनेको छ, कहाँ कहाँ जानु पर्यो हो, कहाँ कहाँ जानु पर्यो हो। मलाई त दिक्क लागिसक्यो। मलाई त यहाँ आएर बोरै भइसक्यो, छ्या एक्लै बस्नु परेको छ। कहिले आउने होला त? ल हेत्तेरी।
जाउँ त अब गाउँतिर,
डुल्न
काम साम छैन, के गर्ने?
उहाँदेखि दिदी भनेर आएँ, दिदी चाहिँ नि मलाई
बाटोमा कोही भेटिए हुन्थ्यो।
हुन्थ्यो। खोइ ओहो के हो यो?
छोडेर कहिले कहाँ कहिले कहाँ, मुर्दार हालेको छ मलाई त।
कहाँबाट आइदियो थाप्सी फेरि यहाँ?
के भनिस् रे?
अस्ति यसैले गरेर हामीलाई
मुर्दारहरू कहाँबाट मेरो पिछा नछोड्ने,
यही थाप्सीले गर्दा हामीलाई अनि माइली दिदीले कुटाइन्छ नि।
उपाय खाएको होइन हो नि।
मुर्दारहरू पिछा कहिले नछोडी भएन।
यस्ता थाप्सीको अनुहार हेरेर पनि डर लाग्छ दाइ।
जहाँ गयो पनि भेटिन्छ।
अलक्षिणाहरू क्या अलक्षिणाहरू, म जहाँ गएँ यो अलक्षिणालाई भेट्नु नि।
लोन लाग्छ दाइ। अब
हामी कहाँ कहाँ गयो त्यहीँ त्यहीँ आउनुपर्छ भने
भयो नबोल्नु। अलक्षिणाहरू क्या अलक्षिणाहरू,
अरू माथिबाट गएको भए त हेर्नु पर्दैन थियो नि।
भेट्थेन होला।
मुर्दाहरूको अनुहार जहाँ गयो यो मुर्दाहरूको अनुहार देख्नुपर्छ। अब के गर्नु, जान्छु म त यतै फर्किन्छु। अलक्षिणाहरू खालि मलाई नराम्रै मात्रै सोच्ने, यो गाउँमा नि कस्तो कस्तो मान्छे आएर बसेका छन् भगवान्। बिरालोको अनुहार देखेपछि मलाई जहिले यस्तै हुन्छ। बिरालो अलक्षिणाहरू देखेपछि मेरो कामै बन्दैन। अब म जुन बाटो आएको त्यही बाटो फर्केर जान्छु। अब।
तेरिका, ओहो काँडै काँडा कुरै कुरो लाग्यो त है। के गरे चाहिँ छन्, के गरे घरमा भात पकायो होला भनेको त यहाँ के गर्दै मरेको?
देखेको छैन आँखाले दाउरा काटिराखेको, दाउरा नभए आगो बल्छ, कसरी भात पाक्छ? लन्ठङ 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 आफू चाहिँ हिँडिरहने, अनि म चाहिँ सबै घरकोदेखि लिएर वनको सबै गर्नुपर्ने।
अनि झड्किनुपर्छ त अनि।
नझर्केर के गर्ने त? दाउरा बोक्नु अब।
ए बुढी नरिसाउ न, किन रिसाएको?
नरिसाउ न, किन रिसाएको? हो त्यसरी भन्नु पर्यो नि त। बाघले जस्तो वाङ्ग झम्टेसी रिस उठ्दैन त मलाई चाहिँ।
आम्मै नि, मैले पनि गल्ती गरेको छु नि त अनि।
बुढा भन्ने त यस्तो हुनुपर्छ। दुईटा बुढी कसरी रिझाउँछ थाहा छैन।
त्यही थाहा छ र त मैले भनेको नि। दुईटा बुढीहरूलाई कसरी राख्ने, कसरी मिलाउने, कसरी के गर्ने भन्ने मलाई थाहा छ नि। कहाँ म जेठी कहाँ कहाँ जान्छु नि, तिमी भए भइगयो नि।
र मेरो बुढो त मेरै हो नि है, जसरी भए पनि।
हो यसरी भन्नुपर्छ नि।
होइन, तपाईँ चाहिँ त्यसो भन्दै छड्के छड्के लागेर कता नि, जेठी भाटा त होइन। मलाई ढाँटेर फेरि खुरुक्क नजानु नि जेठी भाटामा।
म जान्न के, म यसो जुलेर आउँछु ल। अब जेठी बुढीलाई फोन गर्नु पर्यो। ऐया कता हो के हो सोध्नु त पर्यो।
बहिनी आछ, बुढा के पकाएर खुवाउनु?
हो, भात पकाएर खुवाउनु पर्दैन त बहिनी आएपछि।
सामान केही छैन, के पकाएर खुवाउनु त?
छ नि भित्र के के छ त्यही पकाएर खुवाउनु पर्दैन।
मासु त छैन त, तपाईँ ल्याउनु त मासु पकाएर।
ल ल, म पसल गएर आउँछु ल। त के के छ के के खुवाउँदै गएर म मासु किनेर आउँछु ल।
हस्।
सागहरू पनि यस्तो भएछ बिचरा। दाजु भाउजू म चाहिँ आमा हुँदाखेरि पहिला कति राम्रो थियो, दुःख पायो मेरो दाजु भाउजूले। के गर्नु, घरमै कोटा भएपछि यस्तै हुँदो रहेछ नि, हाम्रो मात्रै होइन। कति राम्रो साग थियो बिचरा भाउजूले पनि घरमै एक्लै छ, गर्नु त गरे हो नै बिचरालाई। ल यो बकुला पनि त्यस्तै राम्रो छ हौ, हात त मान्नुपर्छ कि हाम्रो भाउजूको त। पछि कति तरकारी पठाइदिन्छ मलाई बिचरा। अब खेतीपाती त लाउनु त लाउँछ नि, एक्लै भएपछि के गर्नु। दाजु पनि भन्नुहुन्छ बिरामी भएको भई गर्छ, दाजुलाई कराउनु पनि मन लाग्दैन। पहिला त करायो नि, कति करायो करायो, अब यस्तै भएको छ हल्लिएर बिरामी भएर हल्लिएर लिरिङ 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 हल्लिने भएको छ। कराउँ भने पनि अब रक्सी नखानु है दाजु, जहाँ रक्सी नखानु ल भन्यो भने हुन्छ बहिनी हुन्छ त भन्नुहुन्छ नि। फेरि मेरो घरमा त्यस्तै अब एउटा कान्छी ल्यायो, उको ल्याएकोदेखिको काण्डै काण्ड काण्डै काण्ड मच्या छ मच्या छ, कहिले झगडा हुन्छ, कहिले गाउँलेसँग हुन्छ, कहिले घरमा पक्कै देखाउँछ। मेरो कर्मै खोटी सधैँ यस्तै हुने हो कि के हो? भगवान्ले मेरो कुरा नसुनिदिने? सुनिदिनुहुन्छ, जे भयो नि भगवान् भने भगवान् हो नि। अब घर जान्छु, भाउजूले भात खानुभयो कि खानु भएन?
दाजु कता जानुभयो? लुगा पनि कति फोहोर फेरि त्यस्तै मैलो भएर। फेरि घरमा के गरिसक्यो यतिसम्म? म त आनन्द माइत आएर त बसेको छु। मलाई माइतै प्यारो। फेरि हामी आइमीलाई भन्नु त जसले पनि भन्छ नि, आइमीलाई माइतै प्यारो माइतै प्यारो भन्छ, गीत पनि छ छन त। भाउजू खाना खानुभयो?
हजुर। छैन, बहिनी आउँछ भनेर कुरेर बस्यो।
मैले खाजा खाएर गएको त, तपाईँले खानु भएन?
ए छैन,
खानु न, जानु खानु, म खान्न।
सँगै खाने अब।
म त खान्न भाउजू, भर्खर खाना खाएर खाजा खायो, चिया खाएँ, त्यति खाजा खाएँ।
अलिकति खाउन।
म खान्न भाउजू, तपाईँहरू खानु। दाइ आउनु भएको छैन है?
छैन।
जानु भाउजू, ल जानु। मेरो ज्ञानी भाउजू खाना खानुहोस् है।
ल त बहिनी, म खानु जान्छु है।
अब ल खानु खानु खानु। मेरो भाउजूलाई कति दुःख छ, काम गर्ने छैन। दाजुलाई जहाँ रक्सी नखाऊ भन्दा पनि मान्दैन। अब त अलिक छोड्नु त छोडेको छ नि, के गर्नु, घरमै कति भयो। अब यो भैँसीलाई, ए भैँसीलाई खोले त पकाइसक्नु भएछ दाजु। यत्रो धेरै चाहिन्छ त दाइ पनि कामै नलाग्ने। आमा पकाएको छ कि भने पकाएको छ, आगो पनि मारिसकेछ। मान्छे त काम लाग्ने हो नि, पहिला त यस्तो राम्रो मान्छे। पानी छ कि छैन? पानी चाहिँ रहेन। यो दाउराहरू पनि यता राख्नु पर्यो। फेरि फोन आयो, कसको हो यो?
ए बुढी,
हजुर
तिमी के गरेर बसेछौ? हँ,
के गरेर बस्नु नि? अब माइत आएको मान्छे ढाकेर बसिरहेको छ नि, के गरेर बस्नु त अब? म नहुँदा तपाईँलाई त्यस्तो हुन्छ? गफ हेर न गफ, फेरि दुईजना कति मोज मस्ती मजाले जेठी नभएको बेलामा मोज मस्ती रमाएर बसिरहेको होला। अझै तिमी नहुँदा त म कस्तो नराम्रो लाग्यो, मलाई देख्न मन लाग्छ। लाज नभएको होला होला, पत्याएँ मैले। हेरौँ न, हेर्नुपर्छ।
अति चाँडै भयो क्या तिमी कहिले आउने हो भने? मलाई त नेस्रो लागिसक्यो,
लाग्छ नि यसरो म नभएर चाहिँ मोज मस्ती छ कान्छी बुढीको मेरो, भन्नु नि बरु नचाहिँदो कुरा पनि।
अझै सुतिराखेको। ल कस्तो माया लागेर आउँछ मलाई।
नसुतेर के गर्नु, कस्तो अप्ठ्यारो भयो। नसुतेर के गर्नु त? माइत आएपछि त मजाले रिल्याक्स गर्ने हो, खाने हो, सुत्ने हो, बस्ने। हामी आइमीलाई माइत के का लागि त?
कहिले आउने हो त तिमी?
आउला नि, किन म आउनै पर्ने बाध्यता छ र छैन? मेरो खुसी नि, जहिले आउनु मन लाग्छ त्यही बेला आउनु।
एक्लै कसरी बस्नु त म यहाँ? हँ, छिटो आऊ है, छिटो आऊ।
कसरी बस्ने, कसरी बस्ने? जुरुक्क उठ्ने, यसरी यसो गरेर बस्ने। बस्नु पनि सिकाउनु पर्छ। नचाहिँदो
भन न भन, मलाई देख्न मन लागिसक्यो भने थ्यात्तेरिका।
होइन, के भन्ने भने तपाईँलाई देख्न मन लागेकै हो होइन? मेरो पनि सम्झना आउँछ र भने आउँदैन कि? त्यो झुटो नबोल्नु न तपाईँ। देख्नै मन लागेको भए मेसेन्जरमा थिच्नु, मेसेन्जर चलाउन आइन भन्नु नि बरु। फोन पनि कति गर्न मन लागेको के तपाईँलाई? पाउनु, मेरो यहाँ पानी सिद्धि छ, पानी पनि ल्याउँदै कुरा गरौँ ल।
गर्नु भन्नु न, भन्नु, म पानी ल्याउँछु। अनि ठिक छ त, के गरेर अरू त यहाँ हाम्रो त सबै ठिक छ, तपाईँहरू दुईजना ठिक बस्नु भइहाल्यो। यहाँ पानी नै सानो छ त अनि, ल हेर्नु न पानी, पानी सानो छ त के गर्नु त? के को सानो, हाम्रोभन्दा त यहाँ त आफै उम्रिएको पानी, जङ्गलबाट आएको पानी, पाइप त यहाँबाट गाँसिया त हो नि, राम्रो छ नि यो त। कति अप्ठ्यारो क्या। ल ल अब फोन राख्दा नि हुन्छ, बिना काममै। मेरो काम छ भने यहाँ अहिले दाइले फेरि ल भाउजू पनि अलिअलि बिरामी हुनुहुन्छ, अनि फेरि रिस उठ्छ होला नि बिचरा सुन्यो भने, त्यही भएर चुप लागेर बस्नु। धेरै फोन नगर्नु है अब मलाई, ए मलाई झ्याउ लाग्छ। तपाईँहरू दुईजनाको न्याङ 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 सुन्नै नसकेर म हिँडिआएको, यता जाने म, नचाहिँदो कुरा नगर्नु, फोन राख्नु। ल म बन्द अझै पो मारेर दिन्छु। ल ल ल राख्नु।
हो
के पार मलाई चाहिँ यसो घुमेर आउँछु भन्ने, अनि यहाँ आएर कसलाई फोन गरेर बस्यो नि? ओहो, जेठी बुढीलाई त फोन गरेर बस्यो, मलाई त मन पर्दैन भनेको थियो त, अहिले मन पर्दो रहेनछ।
के को जेठीलाई होइन भनेपछि त विश्वास गर्नु नि।
यो कसको फोन त? यो जेठीको नभए कान्छीको? म त यहीँ छु।
होइन,
होइन, फटा बोल्न नि को जानेको, अलिकति बोल्न पनि सीमा हुन्छ नि। ओहो, यता नि लिप्रिका उता नि लिप्रिका,
दुईटा स्वास्नीलाई लिप्रिक लिप्रिक नगरे त कसरी हुन्छ त?
कसरी हुन्छ? होइन, साँच्चै निउ खोजेको हो, एक दिन होइन दुई दिन होइन, के को? अब त म सहर जाने छ अब। बलियो आमा कस्तो छ, लडाएर मलाई त भुतुकै पारे है। अझ अझ बस्नु न, मैले जानेको छु, घर त आउनु पर्ला नि। औगुल चलेन भने कहाँ छोड्छु म? आमा नि नसक्नुको के गरी।
के पर्यो?